मानिस मरेपछि गाईलाई कर्णाली नदी पार गराए मृत आत्मालाई मोक्ष मिल्छ भन्ने सोचका कारण बाजुरामा एउटा गाईलाई नदीमा हेलिएका हृदय विदारक भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ। अबोध गाईलाई किनारामा बसेका मानिसहरूले कुटपिट गर्दै नदीमा हेल्छन् र ढुङ्गाले हिर्काउँदै नदी पार गराउन खोज्छन्। यो भिडियो बाजुराको जगन्नाथ गाउँपालिका वडा नम्बर 6 को हो। फागुन 28 गते मृत्यु भएका स्थानीय साउने सार्कीको अन्त्येष्टि सकिएपछि उनको आत्मालाई मोक्ष मिल्ने भन्दै मलामी गएका स्थानीयले गाईलाई नदीमा हेलेका हुन्। गहिरो नदीमा हेलिन गाई डरायो, तर मलामी मध्ये एकजनाले गाईलाई नदीमा हेलिन धकेले। तैपनि गाई नदीमा पस्न मान्दैन। त्यसपछि गाईमाथि ढुङ्गै ढुङ्गा बर्साइन्छ। उनीहरूले गाईलाई कर्णाली नदी तार्न खोजेका थिए, तर गहिरो नदीमा गाई पारी तर्न सक्दैन र केही पर पुगेर किनारमै फर्किन्छ। यो हृदय विदारक भिडियो स्थानीय धनबहादुर विशीले खिचेका थिए। उनका अनुसार स्थानीयले मरेपछि मोक्ष प्राप्तिको विश्वासमा आफन्तलाई गाईदान गर्ने, आफन्त उपस्थित नभएमा गाईलाई नदी पार गराउन खोज्छन्। उक्त दिन पनि त्यस्तै भएको थियो। यसरी नदीदान गरिएको गाई घरमा फर्किए नराम्रो हुने भन्दै कर्णाली तार्ने गरिन्छ। अहिले गाई घरमै फर्किएको छ भने गाईमाथि क्रूर व्यवहार गर्नेलाई कारवाही गर्ने तयारी भएको जिल्ला प्रशासन कार्यालय बाजुराले जनाएको छ। सर्वोच्च अदालतले नेपाल विद्युत प्राधिकरणलाई ट्रङ्क तथा डेडिकेटेड बक्यौता उठाउन बाटो खुला गरिदिएको छ। आइतबार सर्वोच्च अदालतले बक्यौता उठाउनबाट रोक्न ऊर्जा तथा जलस्रोत मन्त्री दीपक खड्काले गठन गरेको एक समितिलाई काम तत्काल नगर्नु नगराउनु भन्दै अन्तरिम आदेश दिएको छ। डेडिकेटेड र ट्रङ्क लाइनको विद्युत महसुल बिलको विवादमा सत्य र तथ्य र प्राविधिक एवं प्रशासनिक छानबिन गर्न भन्दै ऊर्जा मन्त्री खड्काले मङ्सिर 3 गते नेसन कलेज अफ इन्जिनियरिङका प्राध्यापक डाक्टर अरविन्द कुमार मिश्रको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरेका थिए। सोही समितिलाई देखाउँदै विद्युत नियमन आयोगले नेपाल विद्युत प्राधिकरणलाई बक्यौता नतिर्ने उद्योगको लाइन काट्न रोकिरहेको थियो। तर अधिवक्ता खडानन्द कणेलले मङ्सिर 13 गते उक्त समिति विरुद्ध सर्वोच्चमा रिट दर्ता गरेका थिए। सो रिट विरुद्ध बिहिबार र आइतबार निरन्तर सुनवाई गर्दै सर्वोच्च अदालतका न्यायाधीशद्वय सारङ्गा सुवेदी र टेकप्रसाद ढुङ्गानाको इजलासले अन्तरिम आदेश जारी गरिदिएको हो। यससँगै उक्त समितिले काम गर्न रोक लागेको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार यो आदेशसँगै अब पुनः प्राधिकरणलाई बक्यौता उठाउन बाटो खुलेको छ। नेकपा एमालेका सांसद रघुजी पन्तले ज्ञानेन्द्र शाहीलाई इतिहास पढ्न सुझाएका छन्। संसदमा राजा लक्षित अभिव्यक्ति दिँदै गर्दा राप्रपा सांसद शाहीले उठेर नियमापत्ति जनाएपछि उनले सो अभिव्यक्ति दिएका हुन्। संसदमा पन्तले संविधानले राजतन्त्रलाई नचिन्ने भएकाले संसदमा यस विषयमा बहस गर्न उचित नभएको बताएका थिए। विभिन्न इतिहासका घटना प्रस्तुत गर्दै उनले राजतन्त्रको कालखण्डमा घटेको विभिन्न घटनाले नेपालको भविष्यलाई अन्धकारमय बनाएको उनले दावी गरेका थिए। राजतन्त्रको कालखण्डका दृष्टान्त प्रस्तुत गरेपछि राप्रपा सांसद ज्ञानेन्द्र शाहीले आपत्ति जनाएका थिए। आफ्नो अभिव्यक्तिप्रति शाहीले आपत्ति जनाएपछि सांसद पन्तले आफ्नो समयमा बोल्न र इतिहास पढेर आउन सुझाव दिए। पन्तले भने, मसँग बहस गर्ने भए इतिहास पढेर आउने मिस्टर, जुम्लामा हा गरेर आए जस्तो होइन, इतिहास पढेर आऊ। दुईजना बीचको भनाभन चलेपछि सभामुखले आफूले ज्ञानेन्द्र शाहीलाई बोल्न समय नदिएको भन्दै बस्न आग्रह गरे। सभामुखको पटक पटकको आग्रहपछि सांसद शाही बसे भने पन्तले आफ्नो अभिव्यक्तिलाई निरन्तरता दिए। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले देशको विकासका लागि यौन व्यवसाय र गाँजा खेतीलाई खुला गर्नुपर्ने प्रस्ताव गरेका छन्। आइतबार प्रतिनिधि सभाको विशेष समयमा उनले आर्थिक विकासका लागि यौन व्यवसायलाई नेपालमा खुला गर्न माग गरेका हुन्। उनले यौन व्यवसाय देशमा विदेशी पर्यटक ल्याउने उत्तम विकल्प भएको दावी गरे। धार्मिक पर्यटकले पैसा खर्च नगर्ने र त्यसले देशको अर्थतन्त्रमा टेवा नदिएकाले अब यौन व्यवसायतर्फ जान ढिलो गर्न नहुने उनको तर्क थियो। उनले गाँजा खेती पनि आर्थिक विकासका आधार भएकाले त्यसलाई वैधानिक बनाउन सरकारसँग माग गरे। उनले धेरै देशले यौन व्यवसायलाई मान्यता दिएको बताउँदै यस्तो माग गरेका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तस्बिर जलाएको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा कालीकोट ठेगाना भएका राप्रपाका भातृ संगठन राष्ट्रिय प्रजातान्त्रिक युवा संघका महासचिव निराजन बम रहेका छन्। उनले हेटौँडाको कार्यक्रममा प्रचण्डको तस्बिर जलाएका थिए। उनलाई भरतपुर विमानस्थलबाट प्रहरीले पक्राउ गरेको हो। यता पुष्पकमल दाहाल प्रचण्डले भने तस्बिर जलाउँदैमा कसैलाई पक्राउ गर्न आवश्यक नरहेको प्रतिक्रिया दिएका छन्। प्रचण्डले सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै तस्बिर जलाउने कार्यलाई लोकतन्त्रमा विरोधको एउटा स्वरूप मात्रै भएको उल्लेख गरेका छन्। उनले लेखेका छन्, लोकतन्त्रमा विरोधका विभिन्न रूप हुन्छन्, फोटो जलाउँदैमा गिरफ्तार गर्नु उचित हुँदैन। सरकारले भैँसेपाटी स्थित मन्त्री निवास क्षेत्रसहित पुलचोकमा निषेधाज्ञा जारी गरेको छ। आइतबार जिल्ला प्रशासन कार्यालय ललितपुरको पुलचोक स्थित युएन हाउस, पुरानो मन्त्री निवास क्षेत्र र भैँसेपाटी स्थित नयाँ मन्त्री निवास क्षेत्रमा निषेधाज्ञा जारी गरेको जनाइएको छ। निषेधाज्ञा चैत 4 गतेबाट 2 महिनासम्म लागू हुने प्रशासनले जनाएको छ।
ललितपुरका प्रमुख जिल्ला अधिकारी रमेश ढकालका अनुसार कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाका कार्यालय, अतिविशिष्ट व्यक्तिहरूको निवास तथा मुख्य मुख्य प्रशासनिक केन्द्र र सो आसपास क्षेत्रमा निषेधाज्ञा जारी गरिएको हो। प्रजिअ ढकालका अनुसार निषेधाज्ञा जारी भएका क्षेत्रमा 5 जना भन्दा बढी व्यक्ति भेला भई अनसन, धरना, घेराउ, जुलुस, प्रदर्शन तथा सभा जस्ता विरोधका कार्यक्रम गर्न निषेध गरिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको दुवै सदनका बैठकबाट पारित भएका विभिन्न 4 विधेयक प्रमाणीकरण गरेका छन्। नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम राष्ट्रपति पौडेलले सुरक्षित कारोबार ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक, विद्युतीय व्यापार ई कमर्सको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, विधायन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयक आज प्रमाणीकरण गरेको राष्ट्रपतिको कार्यालयले जनाएको छ। काठमाडौँ स्कुल अफ ल केएसएलका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर युवराज सङ्ग्रौलालाई यौन दुर्व्यवहारको आरोप लागेको छ। एक विद्यार्थीले इन्स्टाग्राम मार्फत सङ्ग्रौलामाथि यौन दुर्व्यवहारको आरोप लगाएकी हुन्। सङ्ग्रौलाले छात्राहरूसँग आपत्तिजनक टिप्पणी गर्ने, ब्याक मसाज गर्न बाध्य पार्ने र महिलाबारे अपमानजनक शब्द प्रयोग गर्ने गरेको आरोप लगाएकी छिन्। उनले प्रेमीले केवल शारीरिक सम्बन्धको चाहना राख्छ भन्दै सङ्ग्रौलाले आफूलाई पुरुषहरूसँग नसुत्न, विवाह नगर्न र सम्बन्धहरूबाट टाढा बस्न भनेको समेत बताएकी छिन्। यस विषयमा डाक्टर सङ्ग्रौलाले भने आफूमाथि लागेको उक्त आरोपप्रति राज्यको कुनै पनि निकायले अनुसन्धान गर्छ भने जुनसुकै समयमा तयार रहेको बताएका छन्। यस विषयमा छानबिन गर्न काठमाडौँ स्कुल अफ ल केएसएलले समिति गठन गरेको छ। व्यवस्थापन समितिको निर्णयबाट पूर्व जिल्ला न्यायाधीश डाक्टर श्रीकृष्ण भट्टराईको संयोजकत्वमा वरिष्ठ पत्रकार तीर्थ कोइराला र अधिवक्ता सीमा धामी सदस्य रहने गरी समिति बनाइएको हो। मोरङमा पूर्वपक्षका लागि कारागार चलान भएका एक थुनुवाको मृत्यु भएको छ। अदालतले तोकेको 25,000 रुपियाँ धरौटी बुझाउन नसक्दा थुनामा पुगेका एक थुनुवाको फैसला हुन नपाउँदै मृत्यु भएको हो। मृत्यु हुनेमा मोरङको पथरी शनिश्चरी गाउँपालिका 4 का जितबहादुर देवान रहेका छन्। 38 वर्षीय उनी विरुद्ध गत मङ्सिर 23 गते जिल्ला अदालत मोरङले आपराधिक उपद्रव मुद्दामा पूर्वपक्षका लागि 25,000 धरौटीमा छाड्ने आदेश दिएको थियो। सो आदेश बमोजिम धरौटी बुझाउन नसक्दा मोरङ कारागार चलान भएका उनको फैसला हुन नपाउँदै मृत्यु भएको हो। कारागारमै भएको समयमा उनका हातखुट्टा नचल्ने समस्या देखिएको थियो। स्वास्थ्यमा समस्या आएपछि उनलाई गत फागुन 29 गते कोशी अस्पतालमा भर्ना गरिएको थियो। उपचारकै क्रममा शनिबार उनको निधन भएको कारागार प्रशासनले जनाएको छ। होली खेल्ने विषयमा विवाद हुँदा एक युवकको मृत्यु भएको छ। जनकपुर धाम उपमहानगरपालिका 23 बिन्दीमा होली खेल्ने विषयमा विवाद हुँदा सोही स्थानका धर्मेन्द्र महतोले गरेको चक्कु प्रहारबाट 18 वर्षीय आशु यादवको मृत्यु भएको हो। अभियुक्त महतोले यादवको छाती, पेट र ढाडमा चक्कु प्रहार गरेका थिए। गम्भीर घाइते यादवको उपचारका क्रममा प्रादेशिक अस्पताल जनकपुर धाममा शनिबार राति मृत्यु भएको धनुषाका प्रहरी प्रमुख भुवनेश्वर तिवारीले जानकारी दिए। आक्रमणमा प्रयोग गरिएको चक्कुसहित अभियुक्त महतोलाई हिरासतमा राखेर कारबाही अगाडि बढाइएको उनले बताए। उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले उच्च प्रतिफल दिने आयोजनाहरूमा वैदेशिक सहायता स्वीकार गर्ने सरकारको नीति रहेको स्पष्ट पारेका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथि भएको छलफलका क्रममा आएका जिज्ञासाको जवाफ दिँदै पौडेलले वैदेशिक सहयोग स्वीकार वा परिचालन गर्दा आवश्यकतामा जोड दिने र उच्च प्रतिफल दिने आयोजनालाई प्राथमिकता दिने नीति रहेको बताएका हुन्। द्विपक्षीय र बहुपक्षीय विकासका साझेदार संस्थाको भूमिका र नेपालको आवश्यकता तथा प्राथमिकतामा दिनुपर्ने विषयमा सरकार गम्भीर रहेको उनको भनाइ छ। उनले चालु आर्थिक वर्षमा मात्रै करिब 18,000 योजना छनौट भएको र उक्त आयोजनाको कार्यान्वयन सुनिश्चितता निकै चुनौतीपूर्ण बन्दै गएको बताए। उनले आन्तरिक ऋणको सन्दर्भमा बजेट सीमालाई ध्यानमा दिएको र करिब 26 खर्ब आन्तरिक ऋण रहेको विषय अहिलेको अर्थमन्त्रीलाई जानकारी रहेको बताए। उनले सरकारले नीतिगत र कानुनी सुधार गरेर लगानीको वातावरण सिर्जना गरिरहेको र त्यसको सकारात्मक प्रभाव देखिएको दावी गरे। अमेरिकाले 43 देशका नागरिकलाई यात्रा प्रतिबन्ध लगाउन तयारी गरेको छ। ट्रम्प प्रशासनका अधिकारीहरूले यात्रा प्रतिबन्ध लगाइने 43 देशको सूची तयार गरिरहेको भनेर न्युयोर्क टाइम्सले लेखेको छ। सूची अनुसार लागू भए 43 देशका नागरिकहरूले अमेरिका यात्रा गर्न पाउने छैनन्। यद्यपि उक्त सूचीलाई रातो, सुन्तला र पहेँलो गरी 3 भागमा विभाजन गरिएको छ। रातो सूचीमा परेको देशका नागरिकहरूलाई पूर्ण रूपमा यात्रा प्रतिबन्ध लगाइनेछ। सुन्तला रङको सूचीमा परेका देशहरूमा आंशिक प्रतिबन्ध लगाइनेछ। त्यस्ता देशका नागरिकहरूलाई आप्रवासी वा पर्यटक भिसामा यात्रा गर्न पाउने छैनन्। धनी र व्यावसायिक यात्रुहरू भने जान पाउनेछन्। पहेँलो सूचीमा रहेका देशहरूलाई सुरक्षा लगायतका मापदण्ड पूरा गर्नका लागि 60 दिनको समय दिएको न्युयोर्क टाइम्सले जनाएको छ। अहिलेसम्म सार्वजनिक भएको सूचीमा नेपालको भने नाम देखिएको छैन।